नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Dhami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले आधुनिक पद्धति र प्रविधिको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्न जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा कानून दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानूनको निर्माण र प्रचलित कानूनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनास्था वृद्धि गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
न्यायपालिकाको कार्यगत स्वतन्त्रता र संस्थागत स्वायत्तता सुनिश्चित गर्ने प्रारम्भ बिन्दुको रूपमा रहेको छ। राज्यको कार्यकारिणी, विधायकी र न्यायिक अधिकार एउटै निकायबाट प्रयोग भइरहेको तत्कालीन अवस्थामा यो ऐन लागू भएपछि व्यावहारिक रूपमै शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप न्याय सम्पादनको कार्यको थालनी भएको हुँदा न्याय र कानुन जगतमा यो दिनको विशेष महत्त्व छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको छ। यी मूल्य मान्यताहरूप्रति प्रतिबद्ध रहँदै सोको संरक्षण र प्रवर्धन गर्ने एवं न्यायपूर्ण समाज निर्माण गर्ने सन्दर्भमा न्याय र कानुन जगतको महत्त्वपूर्ण दायित्व रहने हुँदा आजको यस दिनले न्याय र कानुनको क्षेत्रमा आबद्ध सबैको मन र मस्तिष्कमा सो गुरुतर दायित्वको बोध निरन्तर गराइरहनेछ भन्ने विश्वास लिएको छु। नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानुनको निर्माण र प्रचलित कानुनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि यो कानुन दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
राष्ट्रपति पौडेलले मूल्य मान्यताहरूप्रति प्रतिबद्ध रहँदै सोको संरक्षण र प्रवर्धन गर्ने एवं न्यायपूर्ण समाज निर्माण गर्ने सन्दर्भमा न्याय र कानून जगतको महत्वपूर्ण दायित्व रहेको बताउनुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संविधानलाई देशको मूल कानूनको रूपमा मान्यता प्रदान गर्नु तथा राज्यका हरेक अङ्ग र निकायहरूको काम कार्यवाही संविधान अनुकूल हुनु नै कानूनी राज्यको मुख्य मान्यता रहेको बताउनु भएको छ। कानून दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संवैधानिक सर्वोच्चता कायम गर्ने सन्दर्भमा न्यायपालिकाले चालेका कदमहरू कानूनको शासनको कसीमा सुखद र सन्तोषपरक पक्षहरू रहेको बताउनुभयो।
नेपालको संविधानले अवलम्बन गरेको सङ्घीय शासन प्रणालीमा न्यायको प्रवाहको संस्थागत प्रबन्धमा केही संरचनात्मक परिवर्तन गर्दै सारभूत रूपमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणालाई संविधानको मौलिक अन्तर्वस्तुको रूपमा व्यवस्थित गरिएको छ। संविधानलाई देशको मूल कानुनको रूपमा मान्यता प्रदान गर्नु र राज्यका हरेक अङ्ग र निकायको काम कारबाही संविधान अनुकूल हुनु नै कानुनी राज्यको मुख्य मान्यता हो। संवैधानिक सर्वोच्चता कायम गर्ने सन्दर्भमा न्यायपालिकाले चालेका कदमहरू कानुनको शासनको कसीमा सुखद र सन्तोषप्रद पक्षहरू हुन्। संविधानद्वारा सुनिश्चित व्यवस्थाहरू र कानुनद्वारा निर्धारित पद्धतिहरू जतिसुकै सबल भए तापनि निर्जीव कानुनी अक्षरहरूलाई जीवन्तता दिने कार्य संस्थाहरूको कार्यकुशलता र प्रभावकारी भूमिकामा निर्भर हुने गर्दछ।
उहाँले संविधानले सुनिश्चित गरेका व्यवस्थाहरू र कानूनद्वारा निर्धारित पद्धतिहरू जतिसुकै सबल भए पनि निर्जीव कानूनी अक्षरहरूलाई जीवन्तता दिने काम सरकारको कार्यकुशलता र प्रभावकारी भूमिकामा निर्भर हुने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको वित्तीय विवरण र सम्पत्ति तथा दायित्वको मूल्याङ्कन जीडीए गरिने बताउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले श्वेतपत्र मार्फत विद्युत प्राधिकरणको अहिलेको यथार्थ बाहिर ल्याइएको बताउनुभयो। विद्युत प्राधिकरण घाटामा गएको हो भन्ने संचारकर्मीको प्रश्नमा मन्त्री खड्काले प्राधिकरणको अहिलेको यथार्थ सार्वजनिक गरिएको भन्दै अध्ययन गर्न सुझाव दिनुभयो।
सबैले आफ्नो कुरा राख्ने हो नि, जानकारी लिनु त राम्रो कुरा हो त।
त्यसमा होइन, संसदीय समिति बनाएर पनि छानबिन गर्नुपर्छ भन्ने कुरा हो।
उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ, संसद अधिकार सम्पन्न छ, त्यो गरिदियो भने अझ राम्रो छ भन्ने मलाई लाग्छ।
माने यो नेपाल फेरि लोड सेडिङको बाटोमा गइरहेको हो।
छैन, बिल्कुल त्यसो केही विषय छैन।
त्यो विद्युत प्राधिकरण घाटाको विषयमा के भन्नुहुन्छ?
घाटा त श्वेतपत्र राम्ररी अध्ययन गरिदिनु नि, ल खोला ल खोला उहाँहरूले निकाल्नु भएको छ।
अनि उहाँ नयाँ नयाँ कार्यकारी निर्देशक आएको एक महिनामा नै घाटा हुने कस्तो विद्युत प्राधिकरण भन्ने अलिकति प्रश्न उठिरहेको छ कि
नयाँ जे यथार्थ हो त्यो ल्याइदिएको छ, त्यो राम्रो अध्ययन गरिदियो भने सबैलाई लाभ।
छानबिन समिति बनाउनुहुन्छ यो विषयमा चाहिँ के छ?
होइन, हामी डिडिए गराउँछौँ, डिडिए गराउँछौँ।
हस्, धन्यवाद।
अब मुलुकमा लोडसेडिङ नहुने समेत मन्त्री खड्काले स्पष्ट पार्नुभयो। प्राधिकरणले गत शुक्रबार श्वेत पत्र जारी गर्दै सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अर्ब 13 करोड रुपैयाँ संस्थागत जमानत प्रदान गरेको जनाएको थियो। बाँकी भुक्तानीको लागि जगेडा नरहेको हुँदा 10 अर्ब रुपैयाँ अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको जानकारी गराएको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारले केही दिनभित्रै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गर्ने बताउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गभर्नर नियुक्तिका लागि छलफलले केही समय लिएको बताउनुभयो। उहाँले दलहरूबीच गभर्नर नियुक्तिको विषयमा कुनै असमझदारी नभएको बताउनुभयो। गभर्नर नियुक्तिको छलफल नियमित प्रक्रियाबाट नै अगाडि बढेको समेत उहाँको भनाइ छ।
अब गभर्नर नियुक्तिको विषयसँग यो 2/3 भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर छ? सरकार बन्दाखेरि बहुमतमा संसदले बनाउने हो, जसको 138 पुग्छ, 138 पुर्याउने सङ्ख्या पुर्याउने दलहरूले सरकार बनाउँछ। कहिलेकाहीँ धेरै सङ्ख्या हुनसक्छ, कहिलेकाहीँ थोरै होला, तर 138 पुगेपछि सरकार बन्छ। त्यस कारणले गर्दा सरकारले गर्ने नियमित काम प्रक्रियाहरूमा 2/3 छ छैन भन्ने कुरा त्यो सन्दर्भ यहाँ उपयुक्त भइरहेको छ भन्ने लाग्दैन मलाई यहाँको प्रश्नको सन्दर्भमा। जहाँसम्म यहाँले एउटा सार्वजनिक प्रश्नको रूपमा अहिले उठेको छ, सरकारको विषय उठेको छ, यहाँले राख्नुभएकै विषय हो, गभर्नर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ। कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारको बिचमा, दलहरूको बिचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ।
प्रमुख सचेतक बर्तौलाले नेपाल राष्ट्र बैंकको आन्तरिक प्रबन्ध बमोजिम भइरहेका कामका बारेमा सरकारले केही बोल्न नसक्ने बताउनुभयो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले राजा खोजेर समय बर्बाद नगर्न राजावादीहरूलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद बास्कोटाले राजावादीलाई यस्तो सुझाव दिनुभएको हो।
अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला, अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भन्ने छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्ने, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ। अब यहाँनिर यसलाई चाहिँ सरकारले एउटा राम्रै टाउकैमा बरफ जमाइदिएछ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ।
उहाँले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको स्वागत गर्दै समग्र मुलुकको विकासमा टेवा पुग्ने गरी विकास गर्न जरुरी रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फजुल खर्चको मुख्य कारण प्रदेश संरचना भएको उल्लेख गर्दै सबैको सहमतिमा प्रदेश खारेज गर्ने प्रस्ताव राख्नु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष लिङ्गदेनले यस्तो प्रस्ताव राख्नु भएको हो। वर्तमान संघीय व्यवस्थाले सबैलाई समेट्न नसकेको टिप्पणी गर्दै उहाँले नयाँ मौलिक संरचना निर्माण गर्नुपर्ने बताउनुभयो। सबैलाई समेट्न सकिने गरी नयाँ मौलिक संरचना निर्माण गरिए मुलुकमा रहेका असन्तुष्टिको समेत सम्बोधन हुने उहाँको भनाइ छ।
फजुल खर्च रोक्न आवश्यक संरचना, अनावश्यक संरचनाहरू खारेज गर्ने भनेर भनेका छौँ। सबलाई थाहा छ, सरकारका नेतृत्व गर्नेहरूलाई थाहा छ, यो सरकारलाई समर्थन गर्ने यो सरकार पक्षका सबै माननीय सदस्यहरूलाई थाहा छ कि यो प्रदेश संरचना अनावश्यक छ भन्ने कुरा। फजुल खर्चको मुख्य कारक भनेको यो प्रदेश संरचना हो भन्ने थाहा छ। प्रदेश संरचना खारेज गर्ने कुरा गरौँ न सबैले सहमतिमा, हामी समर्थन गर्छौँ। यो व्यवस्था अगाडि बढ्दै जान्छ, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरेर जाउँ। यो कसैलाई निषेध गर्नुपर्छ भनेर भनेको होइन। अब तपाईँहरू धितो बोर्डको शुद्धिकरण गर्ने भनेर भन्नुहुन्छ, धितोपत्र बोर्डले उहाँ दलाली गरेर बसिराखेको छ। जनताको लगानीमा विद्युतको विकास, ऊर्जाको विकास गर्ने कति 2800 मेगावाट, 28,000 मेगावाटका कुराहरू गर्नुहुन्छ। 2 वर्षदेखि सेयर निष्कासन गर्न नपाएर नभएर ऊर्जा उत्पादकहरू रुएर बस्नु परिराखेको छ। ऊर्जा उत्पादकहरूले सार्वजनिक रूपमा भनेका छन् 7% सम्म कमिसन मागिराखिएको छ, दलालीहरू बिचौलियाहरू हाम्रो घर दैलोमा आइराखेका छन् भनेर भन्दाखेरि कारवाही हुनु पर्दैन। अनि त्यहाँ अहिले के कुरा भइरहेछ, धितोपत्र बोर्डवालाहरू प्रमाण चाहियो, त्यस्तो प्रमाण कहाँ छ भनेर कमिसन माग्न गएको प्रमाण हुन्छ? प्रमाण के हो? 2 वर्षदेखि सेयर निष्कासन किन रोकेर राखियो, त्यही हो प्रमाण। के प्रयोजनको लागि रोकेर राखेको हो, त्यही हो प्रमाण। अनि यता सैद्धान्तिक हिसाब किताबले कति कुरा लेखाइमा कमी भए पनि अब नराम्रो त कसरी भन्नु र, भ्रष्टाचार निवारण गर्ने, अनावश्यक संरचना खारेज गर्ने भनेको नराम्रो त कहाँ छ र? तर त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता छ कि छैन? नीति के हो यो वर्ष सरकारको र त्यो नीति कार्यान्वयन गर्ने कार्यक्रम के हो, प्रश्न आउनु पर्यो, प्रतिबद्धता आउनु पर्यो। नत्र भए म हिन्दुत्वमा विश्वास राख्ने मानिस भएको हुनाले कर्मकाण्डी भनेर भन्दिनँ। कर्मकाण्ड अकारण छैन। कर्मकाण्डलाई विधिपूर्वक गरियो भने त्यसको माने छ। त्यस कारणले यसलाई कर्मकाण्डी भन्दिनँ, तर यो औपचारिकता पुरा गर्न आएको चिज मात्रै हो।
अध्यक्ष लिङ्गदेनले संविधान र गणतन्त्रात्मक व्यवस्थाको विरोधमा राजनीति गर्न नपाइने सरकारको नीतिको विरोध गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम कर्मकाण्डीमा आधारित नीति भएको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2082-83 का लागि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले नीति तथा कार्यक्रममाथि आफ्नो पार्टीका सांसदहरूले रचनात्मक सुझाव दिएको भए पनि सुझाव कार्यान्वयन नहुने कुरामा शङ्का नरहेको बताउनुभयो। उहाँले विगतमा जस्तै यसपटकको नीति तथा कार्यक्रम पनि हुबहु पारित हुने भन्दै छलफलमा भाग लिनु समयको बर्बादी मात्रै भएको बताउनुभयो।
हामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। सर्वप्रथम त म हाम्रा पार्टीका माननीय सांसदहरूले यसअघि बोल्नुभएको कुराहरू, व्यक्त गर्नुभएको विचारहरूलाई समर्थन गर्न चाहन्छु र प्रस्तुत नीति तथा कार्यक्रमलाई जनअपेक्षा अनुरूप बनाउन आफ्नो विचार र सुझाव दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। यस्ता रचनात्मक विचारहरू हाम्रा पार्टीका सांसदहरूले मात्र होइन, अरू माननीय साथीहरूले पनि दिनुभएको छ। तर नीति तथा कार्यक्रमको बहस सत्ता पक्ष र प्रतिपक्षको हारजितको रूपमा हेर्ने संस्कारले हामीले सधैँ जनता र राष्ट्रलाई भने हराइरहेका छौँ। जित्ने नाममा रचनात्मक कुराहरू पनि समेट्दैनौँ र गलत कुराहरूलाई पनि पारित गरिदिन्छौँ। भनौँ, यस वर्षको नीति तथा कार्यक्रम पनि विगतमा जस्तै हुबहु पारित गरिन्छ। त्यसैले यो छलफल कर्मकाण्डी हो, समयको बर्बादी हो, विचार र सिर्जनाको अस्वीकार हो भन्ने हाम्रो बुझाइ। पहिला यो वास्तविकता स्वीकारौँ सम्माननीय सभामुख महोदय। तर हामी यस्तो संस्कारको अन्त्य गरी फरक संस्कार सुरु गर्न चाहन्छौँ। आम सरोकारवालाहरूसँगको संवाद र सल्लाहमा विगतका वर्षहरूको काम सिकाइ र भोगाईका आधारमा दीर्घकालीन विकास योजनाको ध्येय तथा लक्ष्यको आधारमा समयमा नै नीति तथा कार्यक्रम संसदमा पेश गरी सबै माननीय सांसदहरूको विचार र रचनात्मक रायलाई समेत समावेश गरी नीति तथा कार्यक्रम पारित गराउनेछौँ। त्यो समय आउनेछ सम्माननीय सभामुख महोदय, त्यो समयले हामीलाई साथ दिनेछ।
कार्यवाहक सभापति अर्यालले नेपाली जनताले भोग खप्न सक्ने तर अन्याय र व्यथिति खप्न नसक्ने बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमले सुशासन कायम गर्ने कुरा समावेश गरेको भए पनि कसरी सुशासन दिने भन्ने उल्लेख नभएको बताउनुभयो। बागमती प्रदेश युवा परिषदले यही वैशाख 28 गतेदेखि 30 गतेसम्म प्रदेश युवा सम्मेलन 2082 आयोजना गर्ने भएको छ। परिषदले तेस्रो श्रृङ्खलाको रूपमा ल्याएको सम्मेलनमा प्रदेशभरका 350 युवा प्रत्यक्ष सहभागी हुनेछन् भने लाखौं युवालाई वेबसाइट, राष्ट्रिय टेलिभिजन र सामाजिक सञ्जाल मार्फत संलग्न गरिनेछ। यही विषयमा बागमती प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईसँग हामीले कुराकानी गरेका छौं।
बागमती प्रदेश युवा सम्मेलनको उद्देश्य के हो?
यो खास गरी प्रदेशभित्र रहेका युवा र सरकारको साझा उद्देश्य निर्माण गर्ने उद्देश्यले युवाका कुरा के के छन् र ती कुरालाई समाधान अथवा सहजीकरण गर्नका निमित्त राज्यले कस्ता खालका नीति कार्यक्रम लिएर आउँदैछ भन्ने दोहोरो संवाद गर्नको निमित्त एउटा साझा प्लेटफर्म निर्माण गर्ने उद्देश्यले यो बागमती प्रदेश युवा सम्मेलनको आयोजना गरिएको छ।
यसको तयारी चाहिँ के के भयो अहिलेसम्म?
यसको तयारीको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले अनलाइन आवेदन मार्फत खुल्ला प्रतिस्पर्धाबाट 150 भन्दा बढी युवा सहभागिताहरू छनौट गरेका छौँ। स्थानीय 119वटा पालिका मध्येबाट युवा उद्यमशीलतामा जोडिएका महिला युवा सहभागिता त्यसै गरी अघि बढेको अवस्था छ र हामीले यो पटक चाहिँ हाम्रो प्रदेश युवा सम्मेलन हाम्रा प्रदेशका युवाको भावनाको प्रतिनिधित्व मात्रै होइन कि समग्र देशभरि रहेका युवाको भावनाको प्रतिनिधित्व गर्नुपर्छ भन्ने उद्देश्यले अन्य प्रदेशमा रहेका प्रदेश युवा परिषद र प्रदेश युवा परिषद गठन नभएका ठाउँमा सामाजिक विकास मन्त्रालय मार्फत समन्वय गरेर हरेक प्रदेशका 10 जना युवा उद्यमीहरू पनि यो पटक सम्मेलनमा हामीले सहभागी गर्ने उद्देश्य साथ अघि बढेका छौँ।
भनेपछि कति सहभागी हुन्छन् यो पटक?
यसमा 350 भन्दा बढी सक्रिय युवाहरू विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्दै सहभागी हुने अवस्था रहेको छ।
यसमा यो युवा सम्मेलनमा युवाहरू सहभागी भएर के कुरा सिक्छन् अथवा के कुरा जान्नका लागि चाहिँ यहाँ आउनुपर्छ युवाहरू?
युवाका मुद्दा, युवाका समस्या र त्यसको समाधान निकाल्नको निमित्त राज्यसँग एउटा सवाल जवाफ गर्ने यो प्लेटफर्म हो। खासमा युवा समृद्ध बनुन्, सबल बनुन् र अब हाम्रो पुस्ताले यो समग्र व्यवस्थाको नै नेतृत्व गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो प्रदेशको युवा सम्मेलन एउटा साझा प्लेटफर्मको रूपमा अघि बढेको छ। र हामीले यसमा त्यति मात्रै नभई शिक्षाका कुरा, कृषिका कुरा, राजनीतिका कुरा र हाम्रो प्रदेश समृद्ध बनाउने कुरा चाहिँ हामीले यहाँ गर्ने हुनाले यो समग्रमा यो कार्यशाला सहितको एउटा कार्यक्रम भएको हुनाले चाहिँ युवाले विविध कुराहरू यहाँबाट सिक्नेछन् र त्यसलाई दैनिक जीवनमा उतार्ने पनि छन् भन्ने हाम्रो अपेक्षा हो। र अहिलेसम्मको सम्मेलनको अभ्यासलाई हेर्ने हो भने त्यो सकारात्मक रूपमा अघि बढेको हामीले पाएका छौँ।
यस अगाडि भन्दा यो पालिको सम्मेलनमा चाहिँ के विविधता छ?
अघि अघिका सम्मेलनहरू हामीले हाम्रा प्रदेशका युवा साथीहरूसँग मात्रै रहेर अन्तर्क्रिया, सरकारसँग मात्रै अन्तर्क्रिया गरेको अवस्था थियो भने यो पटक चाहिँ हामीले केन्द्रीय नीति निर्माणको तहमा रहेका केन्द्रीय नेतृत्वदेखि लिएर प्रदेश र स्थानीय तह तिनै तहको सरकारलाई जोड्ने काम गरेका छौँ। र प्लस चाहिँ बागमती प्रदेशले गरेका राम्रा र प्रभावकारी अभियानलाई चाहिँ अन्य प्रदेशका पनि युवा साथीहरूले एडप्ट गरून् र अन्य प्रदेशमा पनि युवाका सन्दर्भमा केही सकारात्मक कामहरू भइरहेको छ भने त्यो हाम्रो प्रदेशले चाहिँ एडप्ट गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो एउटा अनुभव आदान प्रदान गर्ने र नेटवर्किङ निर्माण गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यो पटकको सम्मेलन अघि बढेको छ।
पछि सातै प्रदेशको युवाहरूको जमघटले नयाँ कुरा सिक्ने अवसर चाहिँ ठुलै हुन्छ यो कार्यक्रममा।
यो युवाहरूलाई नीति निर्माणको तहमा र राज्यसँग जोड्ने डाइरेक्ट एसेस हुने अवस्था छैन। त्यसैले हामीले सरकारको उपस्थिति तिनै तहको सरकारको गराएका छौँ र प्रतिनिधिमूलक रूपमा दूर दराजमा रहेका ग्रामीण भेगदेखि लिएर अहिले जेनजी पुस्ता जो चाहिँ यो विश्वको 21औं शताब्दीमा आफूलाई यो प्रतिस्पर्धी विश्वमा एउटा सबल युवा, प्रतिस्पर्धी युवाको रूपमा आफ्नो भूमिका स्थापित गर्न दौडिरहेको छ, ती युवालाई पनि एकै ठाउँमा एउटै मञ्चमा लिएर आएर उहाँहरूको भावना, उहाँहरूको विचार आदान प्रदान गर्ने हुनाले यो सम्मेलन वास्तवमै एउटा महत्त्वपूर्ण र गर्वको विषय बन्नेछ।
त्यस्तो यो त प्रदेश सरकारको एउटा विङ्स पनि हो, कति खर्च चाहिँ हुन्छ यो टोटल कार्यक्रम सम्पन्न हुँदा?
यो कार्यक्रम प्रारम्भिक रूपमा अहिले टेन्टेटिभ भनौँ, हामीसँग ठ्याक्कै बजेटमा चाहिँ 35 लाख रुपियाँ बजेट विनियोजन भएको छ र हामीले त्यही खर्चभित्र रहेर यो कार्यक्रम सम्पन्न गर्ने योजनाका साथ हामी अघि बढेका छौँ।
जस्तो यहाँ सहभागी नहुने तमाम युवाहरू चाहिँ यसलाई अनलाइनबाट अथवा चाहिँ यसलाई चाहिँ अरू के प्लेटफर्म मार्फत यो कार्यक्रममा चाहिँ सहभागी हुन अथवा हेर्न सक्छन्?
हामीले यसलाई चाहिँ विभिन्न नेसनल टिभीहरू, सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू, युट्युब च्यानलहरूबाट पनि सञ्चार माध्यमसँगको समन्वय र सहकार्यमा प्रत्यक्ष उपस्थित नभइकन पनि लाभ लिने एउटा चाहिँ वातावरण निर्माण गर्नका निमित्त हामीले एकदमै यसलाई भरपुर प्रविधिको प्रयोग गरेर धेरैभन्दा धेरै युवाहरूका बिचमा लाने हाम्रो उद्देश्य छ र त्यही अभियान अन्तर्गत हामीले सबै खालका प्लेटफर्महरूको चाहिँ सोसियल साइटदेखि लिएर वेबसाइटदेखि लिएर नेसनल मिडियादेखि लिएर युट्युबदेखि लिएर सबैतिर हामीले सबल प्रयत्न गरिराखेका छौँ। त्यसो हुँदाखेरि हामी हरेक युवाको हात हातमा पुग्ने प्रयास गरिराखेका छौँ।
जस्तो योभन्दा पहिला चाहिँ युवा सिप वर्ष घोषणा गर्यो बागमती प्रदेश सरकारले, त्यसलाई कार्यान्वयन गर्नलाई यो चाहिँ युवा परिषदले के गरिराखेको छ अहिले?
हामीले समृद्ध प्रदेश निर्माण गर्नका लागि बागमती प्रदेशका हरेक युवा सिपयुक्त युवा भन्ने अभियान सञ्चालन गरेका छौँ र त्यो अभियानमा प्रदेश सरकारले पनि समन्वय गर्दै हाम्रो प्रदेशका 10,000 युवालाई सिपमूलक तालिम कार्यक्रममा जोडेको छ र 70% युवा चाहिँ सिप परीक्षण मार्फत उत्तीर्ण भई उद्यममा जोडिएको अवस्था छ। त्यसैले म के भन्न चाहन्छु भने अब विश्वको प्रतिस्पर्धी जमातमा हाम्रो युवा पनि एउटा प्रतिस्पर्धी शक्तिको रूपमा आफ्नो पहिचान स्थापित गर्दै अघि बढेको छ। हाम्रो युवा न कि विदेशमा एउटा सामान्य मेन पावर मात्रै भएर जाने अवस्था चाहिँ अब बन्द हुनेछ। क्रमशः यो सिपको अभियानले एउटा युवामा सशक्तिकरण, सबलीकरण र नेतृत्व क्षमताको विकास भएको छ। अब स्वदेशमै रहेर पनि उद्यममा जोडिने, आइदर विश्व बजारमा प्रतिस्पर्धा गरेर एउटा सक्षम टेक्निसियनको रूपमा हाम्रो युवाले चाहिँ अब विश्व बजारलाई एडप्ट गर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
अनि त्यसको लागि पनि त प्रदेश सरकारले ठुलो इन्भेस्टमेन्ट गर्यो युवामा, होइन, सिपका लागि।
हजुर हो, सिपका लागि प्रदेश सरकारले ठुलो इन्भेस्ट गरेको छ। म के भन्न चाहन्छु भने तपाईँहरूको टेलिभिजन मार्फत प्रदेश सरकारले हाम्रा प्रदेशका युवाका सबलीकरण र सशक्तिकरणका निमित्त ठुलो लगानी गरिराखेको छ। म सम्पूर्ण युवा साथीहरूलाई यो कार्यक्रमबाट परिणाम निकाल्नको निमित्त रचनात्मक समन्वयको आह्वान पनि गर्दछु। अझ थप रचनात्मक सुझावसहित यो सम्मेलन मार्फत प्रदेश सरकारलाई युवाका कार्यक्रमहरू, युवाका मुद्दाहरू, युवाका सवालहरू सहजीकरण गर्नका निमित्त अनुरोध गरौँ र त्यसबाट परिणाम निकाल्नको निमित्त हामीले नै सबल नेतृत्व गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।